सुनसरीको धार्मिक तथा सामुदायिक रूपमा संवेदनशील मानिने कप्तानगञ्ज क्षेत्रमा मोहर्रम पर्वका बेला राखिएको झण्डा पर्व सकिएको करिब एक महिनासम्म नहटाइएपछि दुई समुदायबीच असन्तुष्टि बढ्दै गएको बताइएको छ। स्थानीय तह, प्रशासन र समुदायका अगुवाले समयमै संवाद मार्फत विवाद समाधान गर्न नसक्दा अवस्था हिंसात्मक बनेको भन्दै विभिन्न पक्षले चिन्ता व्यक्त गरेका छन्। घटनाको उत्कर्ष गत आइतबार राति भएको बताइएको छ। बोलबम यात्राबाट फर्किएका युवाले डीजे बजाउँदै त्यस क्षेत्रमा प्रवेश गरेपछि रातिको समयमा चर्को ध्वनि भएको भन्दै अर्को पक्षले विरोध जनाएको थियो। त्यसपछि सुरु भएको विवादले उग्र रूप लिएको सुरक्षा निकायको भनाइ छ। विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन पुगेको नेपाल प्रहरीको टोलीमाथि आक्रमण भएको सुरक्षा निकायको दावी छ। त्यसपछि सशस्त्र प्रहरीले गोली चलाउँदा स्थानीय ओमप्रकाश मेहताको मृत्यु भएको तथा अन्य 9 जना घाइते भएका छन्। तर स्थानीयवासीले भने समुदायका अगुवालाई राखेर वार्ता गर्नुको सट्टा बल प्रयोग गरिएको आरोप लगाएका छन्। घटनाको वास्तविक कारण र गोली चलाउनुको औचित्यबारे छानबिन भइरहेको छ। हिंसापछि तनाव कप्तानगञ्जमा मात्र सीमित रहेन। इनरुवा, दुहबी, दिवानगञ्ज, हरिनगर, बर्जु, झोक्राहा, नरसिंह लगायतका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। इटहरी र रामधुनी नगरपालिकाको पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रमा समेत निषेधाज्ञा लागू गरिएको छ। यद्यपि केही स्थानमा प्रदर्शन, आगजनी र तोडफोडका घटना भएको विवरण सार्वजनिक भएका छन्। निजी घर, पसल तथा धार्मिक स्थलमा क्षति पुगेको स्थानीयको दावी रहे पनि त्यसको आधिकारिक पुष्टि सुरक्षा निकायले गरेको छैन। घटनाका क्रममा केही समय विद्युत आपूर्ति बन्द भएको र त्यसपछि गोली चलेको भन्दै स्थानीयले घटनाबारे विभिन्न आशंका व्यक्त गरेका छन्। यद्यपि यी विषय पनि सरकारी छानबिनकै दायरामा छन्। घटनापछि राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत अध्ययन सुरु गर्दै दोषीमाथि कारबाही, घाइतेको निशुल्क उपचार र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न आग्रह गरेको छ। गृह मन्त्रालयले सहित 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत शान्ति, संयम र सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पहलमा विभिन्न राजनैतिक दलबीच सर्वदलीय बैठक बसेर संयुक्त रूपमा शान्ति र सद्भाव कायम राख्न अपील गरिएको छ। यता सामाजिक सञ्जालमा अपुष्ट सूचना, पुराना दृश्य र भ्रामक सामग्री फैलन थालेपछि सरकारले यस्ता सामग्रीको पछि नलाग्न र आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। अहिलेको सबैभन्दा ठूलो आवश्यकता हिंसा रोक्नु, समुदायबीचको विश्वास पुनर्स्थापित गर्नु र निष्पक्ष छानबिन मार्फत सत्य बाहिर ल्याउनु आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।